यी दृश्य हुन् राजधानी काठमाडौँका सडकमा गुड्ने सार्वजनिक यातायातका। काठमाडौँका सडकमा घण्टौं जाम लगायतका थुप्रै समस्या त छँदैछन्। यसबाहेक सार्वजनिक सवारी साधनमा यात्रा गर्दा यात्रुले भोग्नुपर्ने सास्ती पनि कम गाह्रो छैन। यात्रुलाई निर्धारित बस स्टपमा सवारी चढ्नु र ओर्लिनुमै समस्या छ। यात्रुको अत्यधिक चापका कारण बसभित्र भोग्नुपर्ने सास्ती पनि उस्तै छ।
हो, सबै गाडी हामीले देख्यौँ, सबै गाडीहरू योभन्दा प्याकहरू आइरहेको हुन्छ, त्यही भएर यही खाली देख्यौँ अलिकति, त्यही भएर यहीँ चढ्यौँ।
सार्वजनिक यातायातलाई भरपर्दो र विश्वसनीय बनाउन नसक्दा आफूहरू असुरक्षित यात्रा गर्न बाध्य भएको यात्रुहरूको गुनासो छ।
यो त अब नेपाल सरकार र सम्बन्धित निकायले ध्यान दिने कुरा हुन् होइन। के कसो गरेर अब विशेष त ट्राफिकहरू पनि कन्ट्रोल गर्ने कुराहरू हुन्। यसो यातायात के छ भने जनताहरू सबै प्यासेन्जरहरू जति यात्रुहरू सबैले फेरि असुरक्षितको महसुस भइरहेछ।
सवारी नियम अनुसार सिट क्षमता भन्दा बढी यात्रु चढाउन पाइँदैन, तर यो नियम कसले मान्ने? यात्रुहरूलाई नचढ्न आग्रह गर्दा समेत जबरजस्ती चढ्ने गरेको दावी एक चालकले गरे अनि अर्का चालकले भने सिट क्षमता अनुसार मात्रै यात्रु बोक्दा सवारीको किस्ता तिर्न समेत नपुग्ने तर्क गरे।
अब यात्रा त यसो त नि, अब कसै कसै नगरौँ भने अब जबरजस्ती पसिहाल्छ होइन, अब नलैजाउँ भने गाली गरिहाल्छ।
राख्नु बाध्यता परिहाल्छ नि। सिट मात्रै त कसरी किस्ता तिर्नै पुग्दैन गाडीको।
यातायात व्यवस्थापनको जिम्मेवारी पाएको सरकारी निकाय भने यो अवस्थालाई समस्या नै ठान्दैन। जनसंख्याको बढ्दो चाप र सवारी साधनको अनुपात नमिल्दा बेला बखत समस्या आउने गैर जिम्मेवार तर्क सुनाउँछन्।
पछिल्लो समय जनसङ्ख्याको तीव्रतर चाप र सवारी साधनको अनुपात नमिले जस्तो देखिन्छ, पहिलो कुरा। दोस्रो कुरा, सवारी साधनहरूले आलो पालो प्रणाली अनुसार सवारी साधन सञ्चालन गर्यो भने यात्रुहरूलाई लामो समय कुर्नुपर्ने बाध्यता छ। त्यसैले यात्रुहरूले पनि आफैले चेतनशील भएर धेरै भिडभाड भएको सवारी साधनमा यात्रा गर्नुको साटो केही समय धैर्य गरेर पालो प्रणाली अनुसार अर्को सवारी साधन केही समय पर्ख्यो भने आइहाल्छ। त्यो भयो भने सवारी साधनको मुभमेन्ट पनि बढ्छ अनि समयमै गन्तव्यमा पुग्न पनि पाइन्छ। यसले कोचाकोच हुनु पनि पर्दैन, दुर्घटनाबाट पनि जोगिन्छ र सवारी धनी सवारी चालकहरूको एकाधिकार पनि अन्त्य हुन्छ।
सार्वजनिक यातायातका साधन व्यवस्थित नहुनु र यातायातका व्यवसायीको गैर कानूनी सिन्डिकेटका कारण नयाँ सवारी साधनहरू थपिन सकेका छैनन्। व्यवसाय गर्नेले त कमाएकै होलान्, तर जनताले भने चरम सास्ती भोगिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ सरस्वती बस्नेतको रिपोर्ट।